आज यहाँ आएर काठमाडौ बाट यहाँसम्म आएर चुनावी प्रचार अन्य उम्मेद्वारलाई भोट माग्ने क्रममा ठुला ठुला भनिएका युवा भनिएका नेताहरू मलाई गाली गरेर जानुभएछ। धन्यवाद तपाईँहरूलाई। त्यही राजनीति गर्नुहोला, त्यसै गरी देशलाई अगाडि बढाउनु होला। तपाईँले अरू अरू दलका नेताहरूलाई गाली गर्न पुग्यो होला, अब हामीलाई गाली गर्न सुरु गर्नुहोस्, ठिक छ, यिनै गालीहरूमा अगाडि बढ्नुहोस्। मलाई के जरुरी थियो? व्यक्तिका रूपमा मलाई के चाहिएको छ र? अरू राजनीतिमा लागेर धन सम्पत्ति जोड्छन्, मैले बाउबाजेले कमाएर दिएको सम्पत्ति पनि लगभग सिद्ध्याउन आँटिसकेँ। मलाई के जरुरी थियो? नेपालमा बनेको लुगा लाउँछु, मैले पैसाको अनुहार पनि देखेको छैन, आवश्यकता पुरा गर्नको निमित्त घर चलाउने वातावरण बनेको छ, ठिक छ, चलेको छ। म राजनीतिमा लागुन्जेल यसै गरी काम गर्छु, म सकेको मद्दत गर्छु। हिजो मलाई यसले यति पैसा खायो, यसले यसो गर्यो भन्ने मान्छेहरूले एकपटक हेरौँ न, म प्रति महिना कति ट्याक्स तिर्थेँ, तिनले खायो भने जति पैसा त म ट्याक्समा तिर्थेँ। नकमाएको होइन, नाम पनि कमाएको थिएँ, दाम पनि कमाएको थिएँ। केही जरुरी थिएन यी गाली गलोजहरू सुन्नको निमित्त। बरु पत्रकारिता गर्दा त सबैको प्रिय भइएको थियो, अहिले त एउटा दलले गाली गर्छ, अर्को दलले गाली गर्छ, हुँदा हुँदा सबै दलकाहरू गाली गर्छन्। मलाई के जरुरत थियो यो सबै गालीहरू सुन्नको लागि? के आवश्यकता थियो मलाई यो सबै गालीहरू? वाहवाही खाएर बसेको मान्छे, यी घिनलाग्दा मान्छेहरू जो काण्डै काण्ड घटाएका छन् यहाँ आएर मलाई चुनौती दिन्छन्, त्यस्ता काण्ड घटाउनेहरूको गाली सुन्न के जरुरत थियो मलाई? के आवश्यकता थियो मलाई? केही पनि आवश्यकता थिएन। म यो माटोलाई सेवा गर्न चाहन्छु, यो माटोको सेवा गर्न चाहन्छु। यो देशको यस्तो दुर्दशा हुनु हुँदैन। म डाक्टर स्वर्णिम वाग्लेहरूलाई संसद लिएर जान चाहन्छु, म रमेश खरेलहरूलाई संसद लिएर जान चाहन्छु, रमेश प्रसाईहरूलाई संसद लिएर जान चाहन्छु। आज 101 नेपाल आमाका छोरीहरू संसदमा प्रत्यक्ष जितेर गुन्जिएका छन्। पुराना सांसदहरू, पुराना मन्त्रीहरूले के गरे हामीले हेरेका छौँ। आज होनहार नेपालका छोरीहरू डाक्टर तोसीमा कार्की, सोभिता गौतम, सुमना श्रेष्ठ जस्ता 101 होनहार अन्य धेरै हुनुहुन्छ। यी त प्रत्यक्ष जितेका दुई चेलीहरू हुनुहुन्छ। उहाँहरूलाई संसदमा लिएर हामी अगाडि बढेका छौँ। यसरी अगाडि बढेका हामीले यो देशलाई परिवर्तन गरेर छोड्छौँ भन्ने एउटा कसम खाएका छौँ, अठोट लिएका छौँ। यसपटक 6 महिनामा 20 जना पुग्यौँ, संसदभरि हाम्रा मान्छे हुन्छन्। 5 वर्षभित्र मलाई विश्वास छ यसपछि देश बन्छ। देशमा भ्रष्टाचारले जरो गाडेको छ, कोही बोल्दैन, कसैले कसैको पोल खोल्दैन, कोही आँट गर्दैन, कोही साहस गर्दैन, एकअर्कासँग मिलेका छन्। भ्रष्टाचारका ठुला ठुला काण्डहरू यत्तिकै सेलाउन दिएका छन्, सेटिङमा देश चलाएको छ। यो देखेर यो सबै चिज जोखिम मोलेर आएको थियो। मलाई के खाँचो थियो यी घिनलाग्दा मान्छेहरूको घिनलाग्दा गाली सुन्न? मलाई के खाँचो थियो? के जरुरी थियो मलाई? यो संसारको कुनै पनि देशको कुनै पनि सहरको कुनै पनि गल्लीमा कुनै पनि जागिर खाएर भने जस्तो काम गर्न सक्ने क्षमता आफूसँग हुँदाहुँदै सबै त्यागेर म यही देश यही माटोमा सेवा गर्छु भनेर आफ्नो प्राणलाई समेत वास्ता नगरी हिँडेको मान्छे हुँ। मलाई कैयौँ पटक षड्यन्त्र भएको छ। भरि संसदमा रोस्ट्रमबाट कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खुल्छ, गृहमन्त्रीले खुट्टा दह्रो टेकेको छ भनेको कुराहरू हेर्नुहोस्। सबै सङ्केतहरू, यो सबै आँट यदि मैले नगरेको भए, म निरीह बनेको भए, म लुरु लुरु जुन जुन मन्त्रालय दिन्छ देऊ तर मलाई मन्त्री चाहिँ बनाइरह, मेरो मान्छे राखिरह भनेको भए सायद मैले यो नियति भोग्नुपर्ने थिएन होला। सबैभन्दा पहिला आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने हामी हौँ। अरू दलभन्दा पहिला हामीले आफ्ना मन्त्रीहरू फिर्ता बोलाएका हौँ। कसैले षड्यन्त्र गरेर खोज्न खोज्छ, कसैले मुद्दा मामिला बारेर खोज्न खोज्छ भने म त्यसमा केही पनि भन्न सक्दिनँ। म आफ्नो यात्रालाई रोक्न सक्दिनँ, म आफ्नो प्रतिबद्धता फेर्न सक्दिनँ, म आफ्नो बाटो मोड्न सक्दिनँ। म जस्तो सुकै आँधी हुरी झरी परोस्, मैले बाचा गरेको कुरा पुरा नगरी छोड्दै छोड्दिनँ। 30 दिनभित्र मैले त्यसको छनक देखाएको थिएँ। आज यहीँका पोल्ट्री व्यवसायीलाई सोध्नुहोस्, माछा किसानहरूलाई सोध्नुहोस्, सिमाना क्षेत्रमा भएको तस्करी नियन्त्रण भएका कुराहरू सोध्नुहोस्। एक रातमा कैयौँ परिवर्तनका खाकाहरू कोरेको हेर्नुहोस्। नेपालका राष्ट्रसेवक प्रहरीहरूलाई घरमा काम गर्ने बनाएर राखिएको थियो, फिर्ता बोलाएको कुराहरू हेर्नुहोस्। एक पैसाको चलखेल नगरिकन सातै प्रदेशमा डिआइजीहरूको काम गराएको हेर्नुहोस्। यस्ता थुप्रै कुराहरू हेर्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, भरि संसदमा रोस्ट्रमबाट कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खुल्छ, गृहमन्त्रीले खुट्टा दह्रो टेकेको छ भनेको कुराहरू हेर्नुहोस्। सबै सङ्केतहरू, यो सबै आँट यदि मैले नगरेको भए, म निरीह बनेको भए, म लुरु लुरु जुन जुन मन्त्रालय दिन्छ देऊ तर मलाई मन्त्री चाहिँ बनाइरह, मेरो मान्छे राखिरह भनेको भए सायद मैले यो नियति भोग्नुपर्ने थिएन होला। सबैभन्दा पहिला आफ्ना मन्त्रीहरू फिर्ता बोलाउने हामी हौँ। अरू दलभन्दा पहिला हामीले आफ्ना मन्त्रीहरू फिर्ता बोलाएका हौँ।
हामीले आफ्नो बाचा पत्रमा तपाईलाई मैले यहाँ भोट माग्दा गरेको बाचाहरू ती बाचाहरूलाई चुनेर सरकारको न्यूनतम साझा कार्यक्रममा राखिवरी हामी गएका थियौँ। आज टाइम कार्ड के भएको छ थाहा छैन, तर सरकारी सेवामा सधैँ मान्छेलाई ढिला गराउने, भोलि आउनुहोस् भन्ने कुरालाई अन्त्य गर्नको निमित्त हामीले टाइम कार्ड सुरुवात गरेका थियौँ। त्यो कहाँ पुग्यो मलाई थाहा छैन, तर अब यसपटकको उपनिर्वाचनमा अहिले 19 जना साथीहरूलाई म संसदमा छोडेर मैदानमा आएको छु। नेतृत्व गर्ने म अहिले संसदमा छैन, म बाहिर पुगेको छु। यद्यपि सार्वभौम जनताले सर्वाधिक मतान्तरमा जिताएका हुन्, मलाई केही छैन। मैले सम्मानित अदालतको फैसलालाई मान्नुपर्ने हुन्छ, म त्यसको सम्मान गर्दछु र मलाई अझै पनि देशमा न्याय प्रणाली छ भन्ने कुरामा विश्वास छ। मलाई न्यायमूर्तिहरूप्रति विश्वास छ। न्याय एउटा व्यक्तिलाई होइन, देशलाई गरिन्छ। राजनीतिमा लागेको मान्छेले व्यक्तिगत स्वार्थकोमा लिप्त भएर होइन, मुलुकको स्वार्थमा अगाडि बढ्नुपर्छ भन्ने कुरा सबैले बुझेका छन् र मलाई विश्वास छ माननीय सम्माननीय न्यायमूर्तिहरूले पनि यो कुरा बुझ्नु भएको छ भन्ने कुरामा मलाई कुनै सन्देह छैन। मलाई कहीँ कतै पनि शङ्का उपशङ्का छैन। म मुद्दा लड्न डराउने मान्छे होइन, न म षड्यन्त्रसँग डराउने मान्छे हुँ। यो मुलुकका लागि एउटा नयाँ ऊर्जासहित केही मानिसहरू आएर यो देशले वर्षौंदेखि भोगेको समस्याबाट मुक्ति पाउँछ भने यो देशलाई सही मार्गमा लैजाने बाटतर्फ अगाडि बढ्ने हो कि होइन भन्ने कुरा अब सबैले सोच्ने बेला आएको छ। सुरुमा जब म चुनाव लड्न आएको थिएँ, मान्छेहरूले भन्थे एउटा मान्छेले जितेर के होला र, एउटा त्यो पनि यहाँ आएको छ, यत्रो ठुलो चाहिँ ठुला ठुला दलहरूको चाहिँ कब्जा भएर बसेको छ, कसरी जित्ला र, र कथम कदाचित जितिहाले पनि त्यही एउटाले जितेर के हुन्छ र भनेका थिए। मैले त्यतिखेर पनि भनेको थिएँ, छोटो समयमा म 132 जना त प्रत्यक्ष सांसदहरू लिएर उठेर आएको छु, त्यसैले देशैभरि म पुग्ने कोसिस गर्छु भनेको थिएँ। मैले थोरै समय मात्र दिन सकेँ आफ्नो निर्वाचन क्षेत्रमा, किनभने आफूलाई मात्र जित्नु थिएन, मलाई 101 होनहार युवाहरूलाई नेपालको संसदमा लिएर जानु थियो। त्यसैले म देशैभरि दौडन पुगेँ। मेरो दौड तपाईँले देख्नुभएको छ। म भ्याए जति ठाउँमा 2-4 घन्टा मात्र सुतेर भोकै प्यासै दौडा दौड गर्दै विभिन्न ठाउँमा आमा बुवाहरूलाई हात जोड्न पुगेँ। मैले मेरो लागि केही पनि मागेको छैन। भगवानको कृपा र तपाईँको आशीर्वादले मैले मेरो जीवनमा सबै चिज पाएको छु। खालि मलाई दुखेको त दिनरात लाइन लागेर यो देशका होनहार युवाहरू विदेश पुगेका छन्। देशमा भ्रष्टाचारले जरो गाडेको छ, कोही बोल्दैन, कसैले कसैको पोल खोल्दैन, कोही आँट गर्दैन, कोही साहस गर्दैन, एक अर्कासँग मिलेका छन्। भ्रष्टाचारका ठुला ठुला काण्डहरू यत्तिकै सेलाउन दिएका छन्, सेटिङमा देश चलाएको छ। यो देखेर यो सबै चिज जोखिम मोलेर आएको थियो। मलाई के खाँचो थियो यी घिनलाग्दा मान्छेहरूको घिनलाग्दा गाली सुन्न? मलाई के खाँचो थियो, के जरुरी थियो मलाई? यो संसारको कुनै पनि देशको कुनै पनि सहरको कुनै पनि गल्लीमा कुनै पनि जागिर खाएर भने जस्तो काम गर्न सक्ने क्षमता आफूसँग हुँदाहुँदै सबै त्यागेर म यही देश यही माटोमा सेवा गर्छु भनेर आफ्नो प्राणलाई समेत वास्ता नगरी हिँडेको मान्छे हुँ। मलाई कैयौँ पटक षड्यन्त्र भएको छ। मलाई के जरुरी थियो? व्यक्तिका रूपमा मलाई के चाहिएको छ र? अरू राजनीतिमा लागेर धन सम्पत्ति जोड्छन्, मैले बाउबाजेले कमाएर दिएको सम्पत्ति पनि लगभग सिद्ध्याउन आँटिसकेँ। मलाई के जरुरी थियो? नेपालमा बनेको लुगा लाउँछु, मैले पैसाको अनुहार पनि देखेको छैन, आवश्यकता पुरा गर्नको निमित्त घर चलाउने वातावरण बनेको छ, ठिक छ, चलेको छ। म राजनीतिमा लागुन्जेल यसै गरी काम गर्छु, म सकेको मद्दत गर्छु। हिजो मलाई यसले यति पैसा खायो, यसले यसो गर्यो भन्ने मान्छेहरूले एकपटक हेरौँ न, म प्रति महिना कति ट्याक्स तिर्थेँ, तिनले खायो भने जति पैसा त म ट्याक्समा तिर्थेँ। नकमाएको होइन, नाम पनि कमाएको थिएँ, दाम पनि कमाएको थिएँ। केही जरुरी थिएन यी गाली गलोजहरू सुन्नको निमित्त। बरु पत्रकारिता गर्दा त सबैको प्रिय भइएको थियो, अहिले त एउटा दलले गाली गर्छ, अर्को दलले गाली गर्छ, हुँदा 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 सबै दलकाहरू गाली गर्छन्। मलाई के जरुरत थियो यो सबै गालीहरू सुन्नको लागि? के आवश्यकता थियो मलाई यो सबै गालीहरू? वाहवाही खाएर बसेको मान्छे, यी घिनलाग्दा मान्छेहरू जो काण्डै काण्ड घटाएका छन् यहाँ आएर मलाई चुनौती दिन्छन्, त्यस्ता काण्ड घटाउनेहरूको गाली सुन्न के जरुरत थियो मलाई? के आवश्यकता थियो मलाई? केही पनि आवश्यकता थिएन। म यो माटोलाई सेवा गर्न चाहन्छु, यो माटोको सेवा गर्न चाहन्छु। यो देशको यस्तो दुर्दशा हुनु हुँदैन। म डाक्टर स्वर्णिम वाग्लेहरूलाई संसद लिएर जान चाहन्छु, म रमेश खरेलहरूलाई संसद लिएर जान चाहन्छु, रमेश प्रसाईहरूलाई संसद लिएर जान चाहन्छु। आज 101 नेपाल आमाका छोरीहरू संसदमा प्रत्यक्ष जितेर गुन्जिएका छन्। पुराना सांसदहरू, पुराना मन्त्रीहरूले के गरे हामीले हेरेका छौँ। आज होनहार नेपालका छोरीहरू डाक्टर तोसीमा कार्की, सोभिता गौतम, सुमना श्रेष्ठ जस्ता 101 होनहार अन्य धेरै हुनुहुन्छ। यी त प्रत्यक्ष जितेका दुई चेलीहरू हुनुहुन्छ, उहाँहरूलाई संसदमा लिएर हामी अगाडि बढेका छौँ। यसरी अगाडि बढेका हामीले यो देशलाई परिवर्तन गरेर छोड्छौँ भन्ने एउटा कसम खाएका छौँ, अठोट लिएका छौँ। यसपटक 6 महिनामा 20 जना पुग्यौँ, संसदभरि हाम्रा मान्छे हुन्छन्। 5 वर्षभित्र मलाई विश्वास छ यसपछि देश बन्छ, बन्छ। हामीले देखेका छौँ, हरितन्नम देशहरू बनेको देखेका छौँ। बालुवा बाहेक केही नभएको देशमा हरियाली छाएको छ। हरियाली नै हरियाली भएको देश मरुभूमि हुन हामी दिन्छौँ? दिँदैनौँ। तर जुकाहरूलाई निकाल्नुपर्छ। आज यहाँ आएर, काठमाडौ बाट यहाँसम्म आएर चुनावी प्रचार अन्य उम्मेदवारलाई भोट माग्ने क्रममा ठुला ठुला भनिएका युवा भनिएका नेताहरू मलाई गाली गरेर जानुभएछ। धन्यवाद तपाईँहरूलाई। त्यही राजनीति गर्नुहोला, त्यसै गरी देशलाई अगाडि बढाउनु होला। तपाईँले अरू अरू दलका नेताहरूलाई गाली गर्न पुग्यो होला, अब हामीलाई गाली गर्न सुरु गर्नुहोस्, ठिक छ, यिनै गालीहरूमा अगाडि बढ्नुहोस्। हो, मैले यसभन्दा अगाडि उम्मेदवारी दिनुभन्दा अगाडि आलोचना गरेको हुँ, म खरो आलोचक हुँ, तर आफै मैदानमा उभिएको दिनदेखि मैले कुनै व्यक्ति विशेषलाई गएर मैले टार्गेट गरेर गाली गरेको पनि छैन, मलाई गर्नु पनि छैन। अब मलाई काम गर्नु छ, त्यहीँ पुगेर काम गर्नु छ, त्यही ठाउँमा बसेर काम गर्छु। अरूलाई पद किन चाहिन्छ मलाई थाहा छैन, मलाई पद यसकारण चाहिन्छ कि हामीले काम गर्न सकौँ, आम जनताको काम गर्न सकौँ। त्यहाँ फाइलहरू धुलो लागेर बसेका छन्, मान्छेहरू सिंहदरबारको गेट बाहिर कयौँ जुत्ता चप्पल फाटिसक्यो, उहाँहरूको आजसम्म एउटा काम भएको छैन। वर्षौँसम्म न्याय नपाएर मान्छेहरू कुरेर बसेका छन्। चिनेको एउटा मान्छे छैन, किन चिन्नुपर्छ? भोट हालेर पठाइसकेपछि कसैलाई चिन्नु पर्दैन। त्यही काम गर्न सकिन्छ भनेर गएका थियौँ, काम गर्ने कोसिस गर्दै थियौँ। चुनावमा हामीले तालमेल गरेका छैनौँ, चुनावमा तालमेल गर्नुहुन्न, तर देश अस्थिरतातर्फ नजाओस् भन्नका लागि कहिलेकाहीँ सरकार टिकाइदिनुपर्छ, कहिलेकाहीँ बचाइदिनुपर्छ, तर कुन हदसम्म भन्ने कुरा हामीलाई थाहा छ। हदभन्दा तल गयो भने सबैभन्दा ठुलो आलोचक हामी हुन्छौँ, हामीलाई राम्रोसँग थाहा छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, राजनीतिको यो मैदान हामीले देखेको जस्तो यदि सफा मैदान छैन, फोहोर मैदानमा छ। त्यहाँ पुगेका बेलामा कहिलेकाहीँ फोहोर लागेको, हिलो लागेको अनुहार देखिन्छ, त्यसलाई टकटक्याएर उठ्ने हो, तर सफा नगरी हुँदै हुँदैन, नगई हुँदैन, काम नगरी हुँदैन, नपुगी हुँदैन, पुग्नै पर्ने हुन्छ। र यसपटक यो उपनिर्वाचन मार्फत तपाईँहरूले हामीलाई अझ बढी शक्तिशाली बनाउनु पर्नेछ, थप शक्तिशाली बनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसैले म अहिले फेरि पनि उपचुनावमा यहाँहरू समक्ष आएको छु। कतिले भनेका छन् पहिलाको जस्तो हुनेवाला छैन भनिरहेका छन्, तर मलाई चाहिँ आमा बुवाहरूले भनिरहनु भएको छ, बाबु पहिलाको भन्दा राम्रो हुन्छ, मतपत्रमा यसपटक मतपेटिकामा एक छापे घन्टी बाहेक केही पनि हुँदैन भन्नुभएको छ। मैसँग यी मुद्दा मामिलामा अदालतका कोठा चोठा चहार्ने मलाई रहर छैन। बस मलाई मतपेटिकाबाट तपाईँले बताइदिनु होला कि ठुलो आवाजमा बताइदिनु होला कि यो मान्छे यो देशका लागि चाहिन्छ भन्ने कुराको तपाईँले जवाफ दिनुपर्नेछ। मैले दिनुपर्ने जवाफ म जहाँ उभिएर दिनुपर्ने हो दिइसकेको छु। आफ्ना लागि बयान दिएको छु, ठाउँ ठाउँमा पुगेको छु, प्रहरी कार्यालय पुगेको छु, सरकारी वकिल कार्यालय पुगेको छु, केही वर्ष अगाडि हिरासतमा यहाँ थुनिएको छु। मैले पाउनुपर्ने दुःख कति हो मलाई केही समस्या छैन, म आफ्नो लागि दुःख पाउँछु, तर मेरो लागि मैले दिने जवाफ त छँदैछ, तर तपाईँले दिने जवाफ जति ठुलो र सबैभन्दा दिने जवाफ जति महत्त्वपूर्ण जवाफ अर्को केही पनि हुँदैन। त्यो जवाफ भनेको मतपत्रको जवाफ हो, मतपेटिकामा आउने जवाफ हो। मलाई यसपटक तपाईँले पनि जवाफ दिनुपर्नेछ, ठुलो आवाजमा जवाफ दिनुपर्नेछ कि कुनै पनि मतपेटिका खोल्दा घन्टी बाहेक केही नदेखियोस्, बस म यति मात्र चाहन्छु। र म त्यो आवाजलाई, तपाईँको त्यो मतको कदर गर्नेछु। यसपटक 20 जना लिएर तपाईँहरूकै माया आशीर्वादले म 20 जना लिएर संसद पुगेँ 6 महिना। यदि मेरो नियत खोट हुँदो थियो भने 101 होनहार मान्छे 20 जना म कसरी लिएर जान सक्थेँ? दौडा दौड गरेर दिन रात नभएर 6 महिना मेहनत गरेर यत्तिका होनहार यो देशका सपुतहरूलाई 20-20 जनालाई कसरी मैले लिएर जान सकेँ होला? म यो 5 वर्ष यसै गरी लड्दै दुःख गर्दै सरकारमा रहे, राम्रो काम गरेर प्रतिपक्षमा गए, रचनात्मक प्रतिपक्षी बनेर सदनमा, सडकमा, सरकारमा, प्रतिपक्षमा जहाँ जानुपर्छ, जहाँ लड्नुपर्छ, टाउको फोड्नुपर्छ, घस्रिनुपर्छ, लड्नुपर्छ, जुझ्नुपर्छ, म तयार छु। तर मतपत्रमा मेरो हात छैन, तपाईँको मात्र हात छ। यो 5 वर्ष हामी अब आउने स्थानीय निर्वाचन समेत हेरिरहेका छौँ। प्रत्येक वडा वडामा 101 होनहार वडा अध्यक्षहरू घन्टी वाहकहरू भर्दै, पालिकाहरूमा घन्टी वाहकहरू भर्दै, संसदभरि र देशभरि घन्टी वाहकहरू भर्ने अभियानमा म लागेको छु। जसले जतिसुकै गाली गरोस्, ती गालीको बदलामा मलाई दिने फुल एउटा उनीहरूलाई पनि छुट्याइदिनु होला। मलाई गाली गर्ने, आलोचना गर्ने हरेक दलका नेताहरू अब चितवन झार्दै मलाई गाली गर्दै जाने क्रम सुरु हुन्छ। ती साथीहरूलाई, विभिन्न दलका साथीहरू जसले हिजो यहाँ उभिएर मलाई गाली गरेर जानुभयो, उहाँहरूका लागि एउटा फुल छुट्याएर राख्नुहोला। जति मलाई गाली गर्नुहुन्छ एक थुङ्गो फुल उहाँका लागि चढाइदिनु होला, ताकि उहाँहरूलाई पनि लागोस् कि अब फुलको जरुरत छ, काँडाको जरुरत छैन। काँडाले घोचेर केही हुनेवाला छैन। काँडाको भन्दा फुलको महत्त्व बढी हुन्छ, फुलको बासना मिठो हुन्छ। त्यसैले हामी यो देशमा सम्भावनाको दियो बाल्दै आएका छौँ। यो दियोलाई फुक्न खोज्दैछन्। सानो एउटा दियो बाल्न खोजे, त्यो दियो 20 जना भएर बलियो भयो। हामी एकजनाले सुरु गरेको यो दियो 20 जनाले हामीले रोकिरहेका छौँ। उनीहरू हावाहुरी चलाउँदैछन्, फुक्दैछन्, निभाउन खोज्दैछन्, हामी हातले छेक्दैछौँ। छेक्ने क्रममा म त्यहाँबाट बाहिर निस्किएँ। 20 जनाले छेकिरहेका थियौँ, अलिकति कमजोर भइयो, एकजना घट्यो, 19 जनाले छेकिरहनु भएको छ। अब यसपटक थप 2 जना गएर त्यो दियो छेक्नेछौँ। हामी जोगाएर राख्नेछौँ, त्यो दियोलाई निभ्न दिने छैनौँ। किनकि त्यो दियो एउटा कोठालाई उज्यालो पार्ने दियो होइन, यो दियो यो राष्ट्रलाई उज्यालो पार्ने दियो हो, यसलाई निभ्न दिनु हुँदैन। तपाईँले यसपटक मतपेटिकामा अघिल्लो पटकको भन्दा धेरै गुणा बढी मत दिएर यो देशमा एउटा सन्देश दिनुपर्नेछ, ताकि यो सन्देशले देशैभरि स्थानीय निकायदेखि केन्द्रसम्म केवल घन्टी घन्टी र घन्टी मात्र हुनेछ। हस्, आजको यो भेटघाटलाई म यहीँ छुट्याउने अनुमति चाहन्छु।
भोट केमा घन्टीमा बधाई छ, सफलताको कामना छ, आशीर्वाद छ है।
पनि त्यही स्वरूप छ भने अब फेरि यो चुनौतीलाई पार गराउनको लागि तपाईहरुको बीचमा रवि लामिछानेजी आउनुभएको छ। अबको अवसर भनेको तपाईको हातमा छ। कारबाही उहाँले गर्नुहुन्छ, तर ठाउँमा पुर्याउने जिम्मेवारी तपाई हाम्रो छ। मैले अनावश्यक केही बोल्दिनँ, यो माइक्रोफोन उहाँकै हातमा दिएर उहाँकै मुखारबिन्दुबाट केही शब्द सुन्न चाहन्छौँ हामी।
नमस्कार उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू। अस्ति भर्खरै हो तपाईँहरूले मेरो हातमा फुल दिनुभएको छ र अझैसम्म पनि त्यो फुलको सुगन्ध बाँकी नै छ। अझैसम्म पनि त्यो फुल ओइलाएको छैन। त्यो फुल मात्र ओइलाएको छैन होइन, त्यो फुलसँगै तपाईँले मेरो काँधमा एउटा जिम्मेवारी दिनुभएको थियो। यो देशकै सर्वाधिक मतान्तरमा जितेर म यहीँबाट प्रतिनिधि भएर गएको हुँ। होला मेरा प्रक्रियाहरूमा केही खोटहरू निस्किए होला, तर तपाईँको भोटमा केही पनि खोट थिएन। संसारमा सार्वभौम जनताभन्दा ठुलो कोही पनि छैन। र ती सार्वभौम जनताले आफ्नो